नमस्ते, म डाक्टर जगत जीवन घिमिरे। म बालबालिकाको श्वास प्रश्वास सम्बन्धी कुरा गरिरहेको हुन्छु हजुरहरूसँग। आज एकदम धेरैजनाको कमेन्टको एउटा उत्तर सबैलाई एउटा सारांशमा मैले चाहिँ यो बालबालिकाहरूलाई चाहिँ चिसोको मौसममा यो आस्थमाको बालबालिकाहरूलाई किन गाह्रो हुने हो, यो चिसोको एलर्जी हो कि के हुने हो भन्ने कुरा चाहिँ आमा बुवाहरूको चाहिँ एकदमै ठुलो प्रश्न हुने गर्दछ। त्यसको उत्तर लिएर आएको छु। जब यो चाहिँ हाम्रो सिजन चेन्ज भएको हुन्छ, अब जस्तो अहिले मौसम परिवर्तन भएर चिसो सुरु हुँदै गर्दाखेरि श्वास प्रश्वासको समस्या चाहिँ बढेको हुन्छ बालबालिकामा। त्योमध्ये एउटा चाहिँ के हुन्छ, एउटा समस्या भनेको चाहिँ जुन आस्थमा भएका बालबालिकाहरूमा जुन खोकी र घ्यार घ्यार हुने बालबालिकाहरूलाई चाहिँ त्यो बढ्ने, झन् गाह्रो हुने त्यो एउटा हुन्छ। किन हुन्छ त भन्दा यसमा दुईवटा कुरा हुन्छन्। एउटा चिसो आफैले पनि त्यो सासको नलीहरू चाहिँ साँगुरो बनाएर एलर्जेन इरिटेन्टको रूपमा काम गरेर चाहिँ आस्थमाको सिम्टम बढाउन सक्छ। पहिला थिएन, अहिले देखियो। भने अर्को चाहिँ जब यस्तो मौसम परिवर्तन हुन्छ एकदम धेरै भाइरल इन्फेक्सन धेरै हुन्छ। यो मध्ये चाहिँ 1 वर्षभन्दा 2 वर्षभन्दा सानो बच्चामा चाहिँ आरएसभी अरू अरू धेरै भाइरसको हुन्छ भने ठुला बच्चाहरूमा चाहिँ इन्फ्लुएन्जा भाइरसको कारणले चाहिँ यो चाहिँ भाइरल इन्फेक्सन धेरै भएपछि अनि जुन यो घ्यार घ्यार र स्या स्या बढ्न थाल्छ, जसलाई हामी आस्थमाको एक्जासर्बेसन भन्छौँ। चाहिँ दुवै कुरा भयो, एउटा चिसो आफैले नै हुन्छ र अर्को चाहिँ सँगै आउने चाहिँ भाइरल इन्फेक्सन। अब कसरी कम गराउने त भन्ने कुराको उत्तर गर्दाखेरि चाहिँ हजुरको बाबु नानीहरू आस्थमाको औषधि लगाइरहनु भएको छ भने यो सिजनमा चाहिँ औषधि नछोड्नु होला। यो सिजन चाहिँ यो औषधि छोड्नलाई राम्रो सिजन होइन, किनभने यति बेला बच्चालाई गाह्रो हुन्छ, झन् लगाइरहेको औषधि चाहिँ नछोड्नु होला। हजुरको बाबु नानी आस्थमा भनेर डायग्नोसिस भएको छ तर सधैँ औषधि लाउनु परेको छैन र यो सिजन लगाएपछि उसलाई खोकी र अलिक समस्या हुन थाल्यो भने चाहिँ औषधि चाहिँ लगाउनु होला। यो सिजनलाई एकदमै सिजनबाट चाहिँ पुरापुर जोगाउन बहुत गाह्रो हुन्छ र यो सिजनमा चाहिँ बच्चा बच्चीहरूलाई अस्पताल जान, भर्ना हुन र अन्नेसेसरी चाहिँ औषधिको प्रयोगबाट रोक्ने तरिका भनेको आस्थमा छ भने आस्थमाको औषधि चाहिँ प्रयोग गर्न चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण कुरा हुन्छ। अब अर्को कुरा भनेको चाहिँ यो इन्फ्लुएन्जाको भ्याक्सिनको कुरा पनि धेरैजनाले सोध्नुहुन्छ। इन्फ्लुएन्जा भ्याक्सिनले चाहिँ फ्रम वाइल्ड टु माइल्ड भन्छ कि इङ्ग्लिसमा, भनेको एकदमै कडापना कम गरेर बाबु नानीहरूलाई चाहिँ आस्थमा भएको बाबु नानीहरूमा थोरै सजिलो हुन्छ, किनभने भाइरल इन्फेक्सन योले चाहिँ गाह्रो गर्छ भन्यो भने इन्फ्लुएन्जा पनि एउटा भाइरस हो जसले गाह्रो गर्छ। यति कुराहरूमा ध्यान दिनु पर्ला। त्यसबाहेक बाबु नानीहरूलाई तातो राख्ने, तातो कुरा झोल कुराहरू प्रशस्त खुवाउने, यस्तो बेलामा चाहिँ एकदमै चिसो कुराहरू जस्तो आइसक्रिम, जङ्क फुडहरू कम गर्नु, किनभने यी सबैले चाहिँ इरिटेन्टको रूपमा काम गरेर आस्थमामा चाहिँ अलि बढाउँछन्। अब अर्को फेरि अहिले तुरन्त भइरहेको नेपालमा भइरहेको भनेको चाहिँ पोल्युसन पनि हो कि। हजुरले दिल्लीमा हेर्नु भने दिल्लीमा सबै बन्द छ, पाकिस्तानमा बन्द छ, नेपाल पनि हामी पनि त्यस्तैमा, काठमाडौँमा पनि एकदम धेरै प्रदूषण भएको हुनाले यति बेला चाहिँ बच्चा बच्चीहरूलाई चाहिँ बाहिर निकाल्ने बेलामा ध्यान दिनु होला। धेरै गाह्रो भएको बेलामा चाहिँ उनीहरूलाई चाहिँ यो प्रदूषणबाट कसरी जोगाउने भन्ने कुरा छ नि, मास्क लगाएर हिँड्ने, बाइकमा हजुरले धेरै नडुलाउनु होला, मोटरसाइकलमा त्यस्तो बेलामा चाहिँ बाहिरै गए पनि मास्क लगाएर चाहिँ घुमाउनु होला। यदि गर्न सकियो भने चाहिँ बालबालिकाहरूलाई चाहिँ यो सिजनमा चाहिँ हजुरले चाहिँ अलिकति राम्ररी चाहिँ स्याहार गर्न सक्नुहुन्छ।